नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 23 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा नि आजको दिन तपाईको कस्तो जान्छ, परिवारमा आज कस्तो हुन्छ, तपाईको स्वास्थ्यमा नि आज कस्तो पार हुन्छ, दाम्पत्य जीवनमा कस्तो पार हुन्छ, प्रेम गर्नेहरूको होस्, जागिर गर्नेहरूको होस्, विद्यार्थीहरूलाई आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको पञ्चाङ्गतर्फ। आज श्रावण महिनाको 7 गते शुक्ल पक्ष नवमी तिथि बिहान 8:51 सम्म, त्यहाँपछि दशमी तिथि लाग्नेछ। जुलाई महिनाको आज 23 तारिक बिहिबार, आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 6बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल 3 बजेर 55बाट 5 बजेर नि 41 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा हजुरहरूले 12 बजेर 33बाट 2 बजेर 11 मिनटसम्ममा गर्नुभयो भने नि तपाईँको काम शुद्ध हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 2 बजेर 12बाट 3 बजेर 51 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा काम गर्नुभयो भने अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ। नयाँ काम चाहिँ हजुरले गर्दै नगर्नुहोला है। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ त, के गर्दा हजुरको दिन शुभ जान्छ, राम्रो जान्छ भन्दा आजका दिनमा तपाईलाई नि केही नयाँ एउटा खुसी आउन सक्ला। सुख सुविधामा बढोती हुने सङ्केत तपाईलाई देखाइरहेको छ। आजका दिनमा तपाईको मन नि आज त्यसै त्यसै प्रसन्न भइरहन्छ। जीवनमा सकारात्मक बदलावको महसुस तपाईलाई हुनेछ आजका दिनमा। धन सम्पत्तिमा पनि आज धन बढ्न सक्ला। प्रेम सम्बन्धमा प्यार बढिरहन्छ, मधुरता भइरहन्छ आजका दिनमा। जीवन साथीसित आज, प्रिय मान्छेसित आज राम्रो समय बिताउने अवसर हजुरलाई आज पाउनेछ। सन्तानको भावनालाई सम्झिएर आज हजुरले कुरा गर्नुभयो भने सम्मान बढ्नेछ। आज तपाईँको दिन राम्रो बन्नेछ। लामोदेखि केही समयमा तपाईँले केही मकान होस्, कोही पसल होस् किन्नका लागि योजना बनाइरहेको थियो भने आज तपाईँलाई राम्रो शुभ हुने सम्भावना तपाईँलाई देखाइरहेको छ आजका दिनमा। तर आज बुवाको स्वास्थ्यमा नि अलिकति परेशानी हुन्छ, अलिकति सावधानी रहन चाहिँ तपाईँलाई आज राम्रो हुन्छ। प्रेम सम्बन्ध त राम्रो बन्नेछ र दाम्पत्य जीवनमा आनन्दको दिन पार हुन्छ नि हजुर। आज राम्रो दिन बनेको छ र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 8, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आज कस्तो रहन्छ भन्दा आज तपाईँको दिन ठिकठाकै देखाएको छ। आज तपाईँलाई कर्मक्षेत्रमा पनि कर्ममा केही कामको अलिकति प्रभाव बढ्नेछ। सहयोगीसित आज तपाईँको राम्रो प्रदर्शन गर्ने दिन बनेको छ, सफल रहन्छ हजुर। आज विदेशमा केही व्यापार गर्नेहरूको भने आज तपाईँलाई नि राम्रो समाचार आउन सक्ला। मनमा कोही पुरानो इच्छा केही हुँदाखेरि आज पुरा हुन्छ, मन सन्तोष भइरहन्छ, त्यस्तो अनुभव आज हुनेछ। प्रपर्टी किन्नका लागि तपाईँको मनमा अलिकति विचार हुन सक्ला, केही सम्पत्ति किन्नका लागि है। परिस्थिति आज तपाईँको पक्षमा हुन्छ। आज हजुरको निर्णय लिँदाखेरि भने अलिकति सतर्क भएर निर्णय लिनुपर्छ, धैर्य राखेर हतारमा केही पनि आज निर्णय नलिनुहोला, किनभने नि आजको तपाईँले लिएको निर्णयमा अलिकति कष्ट हुन्छ तपाईँलाई। त्यस कारणले गर्दा नि अलिकति हजुरले संयम राखेर चाहिँ निर्णय लिनुभयो भने मात्रै तपाईँको राम्रो हुनेछ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले सेवा गर्नुपर्छ, हनुमानको पूजा गर्नुपर्छ, किनभने हनुमानको कृपा तपाईँलाई बर्सेको छ। तपाईँ निस्किने बेलामा नि हनुमानको दर्शन गरेर निस्किनु, तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा मिथुन राशिको दिन कस्तो रहन्छ भने आज तपाईँको मध्यम रूपमा पार हुन्छ। बिहान बेलुकीको समयमा हजुरको राम्रो दिन बनेको छ। लामो समयदेखि केही रोकिएको काम आज पुरा हुँदा सफल हुने सम्भावना आज देखाइराखेको छ। आज नि तपाईको कोही नयाँ नयाँ मान्छेसित भेट हुन्छ, भविष्यको लागि तपाईलाई लाभ पनि हुनेछ आजका दिनमा। सामाजिकमा काम गर्नेहरूको भने आज केही नयाँ अवसर हजुरलाई आउन सक्ला। परिवारमा कोही सदस्यसित काममा सामेल गर्न सकिन्छ, तर नि तपाईको एउटा ग्रहले यस्तो बनाएको छ, बोलीमा संयम राख्नु भएन भने तपाईको नि सम्बन्धमा पनि अलिकति दुःख पर्न सक्ला र त्यस कारणले गर्दा हजुरले बोलीमा संयम राख्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। सानो तिनो कुरामा विवाद गर्ने, झगडा गर्ने आज दिन बनेको छ तपाईँको। धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। सरकारी कार्यमा जागिर गर्नेहरूको भने आज मजबुत दिन देखाइरहेको छ। आज तपाईँले सोचेको काम पूर्ण हुनेछ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ। धैर्य राख्नुपर्छ, बोलीमा संयम राख्नु भयो भने नि आज तपाईँको प्रेममा आनन्द रोमान्टिकको दिन हजुर पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमानको सेवा गर्नुपर्छ, हनुमानको पूजा गर्नुपर्छ हजुरले आज। त्यति गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई शुभ हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आज के भनिरहेको छ भने आज तपाईको खुसी भइरहन्छ, मन नि आनन्द लागिरहन्छ, किनभने ग्रहले त्यस्तो बनाएको छ। कोही साथीका साथमा आज समय बिताउने तपाईको राम्रो अवसर आउनेछ हजुर आजका दिनमा। पार्टी होस्, परिवारमा केही कार्यक्रममा तपाईले भाग लिनु पर्ला। घरमा निक्लिने भन्दा अगाडि नि आज हजुरले यति राम्रो बन्छ नि, आमा बुवाको आशीर्वाद लिएर तपाई केही शुभ काममा निस्किनु त आज तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। जागिर गर्नेहरूको भने आजका दिनमा कार्यमा प्रशंसा सफल हुनेछ हजुरको। कोही पुरानो गल्ती आज तपाईलाई पश्चाताप हुनेछ, अगाडि बढाउन सकिन्छ। विद्यार्थी वर्गलाई आज परेशानी केही थियो भने पनि नि आज समाधान हुने दिन देखाइराखेको छ। तर मन तपाईको एकाग्र रहन्छ, के गरौँ भनेर त्यस्ता खालको मन रहन्छ। र प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन हुन सक्ला बिहान नि, त्यति राम्रो छैन। र हजुरले ग्रह गोचरको धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। आजका दिनमा तपाईले सूर्य भगवानलाई जल चढाएर सूर्यलाई क्षमा गरेर घरबाट निस्किँदा सूर्यको दर्शन गर्नु तपाईले भने तपाईको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु हजुर आज राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले के भनेको छ भने नि आज तपाईलाई कर्मक्षेत्रमा काममा व्यस्त रहेर काम गर्ने दिन बनेको छ। आज व्यस्त रहन्छ। आज हजुरको मेहनत सफल तपाईको छेउमा आउनेछ। व्यापारमा भने अलिकति धैर्य राख्नु भएन भने तपाईको परिणाम त्यति राम्रो हुँदैन नि। अलिकति हजुरले धैर्य राख्नुपर्छ व्यापारमा। नयाँ केही व्यापारमा गर्न चाहिँ आज अलिकति टाढा बस्नुपर्छ है, राम्रो हुन्छ। र आज कोही नयाँ काम गर्नका लागि राम्रो अवसर आउँछ, तर ध्यान दिनुपर्छ। बुवाको साथमा आज समय बित्नेछ तपाईको, बुवासित राम्रो कुरा हुनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। खानपिनमा तपाईले अलिकति ध्यान दिनु भएन भने अलिकति अप्ठ्यारो पर्न जाला। सामाजिक कार्यमा भने आज मान सम्मान बढ्नेछ, तपाईको राम्रो दिन बन्नेछ आजका दिनमा। व्यापार गर्नेहरूको भने तपाईले आज सोचे जस्तै हुन सक्ला, तर धैर्य राख्नुपर्छ, बोलीमा धैर्य राख्नुपर्छ भने तपाईलाई राम्रो हुनेछ। र विद्यार्थी वर्गलाई तपाईको आज अलिकति कष्ट गर्दा मात्रै तपाई सफल हुने हजुरको दिन आज देखाएको छ। जागिर गर्नेहरूको भने राम्रो सहयोगले गर्दा तपाईलाई राम्रो आज दिन पार हुनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईले लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मीको पूजा गरेर, किनभने नि लक्ष्मीको कृपा तपाईलाई चलिरहेको छ आजका दिनमा। त्यति गरेर घरबाट निस्किनु त तपाईको राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु हजुर आज तपाईले राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचर चन्द्रमाको आधारमा आज के भन्दैछ भने नि आज तपाईको खर्च नि बिना बित्थाको खर्चले गर्दा अलिकति ज्यादा हुन सक्ला। नियन्त्रण राख्नुपर्छ, धैर्य राख्नुपर्छ भने तपाईको आर्थिक राम्रो हुनेछ, नभए अलिकति हजुरको खल्ती नि खाली हुन सक्ला। आज ध्यान दिनु तपाईले। आज हजुरको पसन्दको वस्तु कहीँ किन्नका लागि खर्च गर्ने मन भइरहन्छ, यो किनु कि त्यो किनुको, त्यस्ता खालको अनुभव तपाईँलाई आज भइरहन्छ। र तपाईँको बजेटमा चाहिँ राम्रो ध्यान दिनुपर्छ, समझदारीको साथमा काम गर्नुपर्छ। धन सम्पत्ति वृद्धि हुने त सङ्केत देखाएको छ, तर खर्च ज्यादा हुन्छ। आज कोही पुरानो लेनदेन तपाईँको समाप्त हुन सक्ला। विद्यार्थीलाई पढाइ लेखाइमा मन आज जाँदैन, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, त्यस्ता खालको अनुभव आज विद्यार्थी यो राशिका मान्छेलाई हुनेछ। र एकाग्र रहेर तपाईँले आज रहन चाहिँ तपाईँका लागि राम्रो हुन्छ। आज हजुरको जिम्मेदारी अलिकति बढ्नेछ। कर्म क्षेत्रमा नि सफलपूर्वक तपाईँको आज पार हुनेछ र तपाईँले आज धैर्य राख्नु भने आज हजुरको भाग्यले साथ दिनेछ। र आज आमा बुवाको आशीर्वादले गर्दा तपाईँको विशेष गरी लाभ हुनेछ आज। र विद्यार्थीवर्गलाई ठिकठाकै दिन पार हुन्छ। दाम्पत्य जीवनमा मधुरता बढ्छ। प्रेम गर्नेहरूको भने कुरा काट्ने दिन हुन्छ, मन निम्न सक्ला, शक हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई बनेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले सेवा गरेर, हनुमानको पूजा गरेर हिँड्ने बेलामा हनुमानको एकपल्ट दर्शन गरेर घरबाट निस्किनु। तपाईँको शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई आजको दिनमा कस्तो रहला त? ग्रहले के भन्दैछ भने आजका दिनमा विशेष काममा जे काम गर्दा पनि तपाईँले अलिकति सावधानी रहनु भएन भने नि तपाईँको सबै काम बिग्रिन सक्ला। ध्यान दिनुपर्छ नि तपाईँले। कानुनी मामलामा प्रपर्टीमा जोड्नेहरूको आज केही पाइला चाल्दा नि अलिकति सोच सम्झेर तपाईँले पाइला चाल्नुपर्छ। राम्रो सल्लाह गरेर, राम्रो तपाईँले बुझेर मात्रै पाइला चाल्नुपर्छ है। आजका दिनमा अप्ठ्यारो पर्न जाला। आज हजुरको केही वादा कसैसित पनि म यस्तो गर्छु भन्ने वादा आज नगर्नु होला नि। त वादा गर्नुभयो भने यो वादा पुरा गर्न तपाईँले प्रयास गर्नुपर्छ। सन्तानको उपलब्धमा आज तपाईँको गर्वको अनुभव हुनेछ, राम्रो समाचार तपाईँलाई आउनेछ। भावनामा बगेर केही फसला आज नलिनु नि। कोही तपाईँले नचाहिने भावना लिएर हजुरले केही फसल आज नलिनु, हानि हुन सक्ला। धैर्य लिनुपर्छ, विवेकले काम गर्नुपर्छ। निर्णय लिँदाखेरि त्यस्ता खालको निर्णय लिनुभयो भने मात्रै तपाईँको लाभ हुनेछ है आजका दिनमा। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। प्रेम गर्नेहरूको भने आज राम्रो दिन बनेको छ नि। तपाईँहरूको विवाहको योग्य छ भने घरमा तपाईँको विवाहको कुरो पनि हुन सक्ला, या आज काहीँ राम्रो ठाउँमा घुम्न पनि जानु पर्ला। त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। हजुरले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले के भनिरहेको छ भने नि आज परिस्थिति तपाईँको पक्षमा रहनेछ र तपाईँले आज मानसिक शान्ति बनाइराख्नुपर्छ। कोही रोकिएको कार्य होस्, रोकिएको काहीँ धन छ भने पनि नि जति भए पनि तपाईँको हात लाग्नेछ है आजका दिनमा। स्वास्थ्यमा लिएर अलिकति सतर्क रहनुहुन्छ। विशेष गरेर पेटमा अलिकति समस्या आउन सक्ला। खानपिनमा ध्यान दिनु, नजरअन्दाज नगर्नुहोला, जसले गरेर मामला अलिकति अप्ठ्यारो पर्न सक्ला। बिना बित्थाको कसैको कुरामा हस्तक्षेप नगर्नु। आज तपाईँले कसैले केही कुरा गर्दैछ भने नि त्यो कुरामा हस्तक्षेप तपाईँले नगर्नु नि, अप्ठ्यारो पर्न जाला, अपमानित हुन जाला। र बुवाको स्वास्थ्यमा लिएर अलिकति चिन्ता रहन्छ। समय रहँदै राम्रो सल्लाह गरेर मात्रै काम गर्नु तपाईँले आज। धनमा कोही अड्किएको मामलामा छ भने सकारात्मक परिणामको सङ्केत देखाएको छ। परिवारको साथमा अब समय बिताउँदा नि तपाईँलाई आनन्द लागिरहन्छ। दाम्पत्य जीवनमा ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको भने त्यति राम्रो चाहिँ बनेको छैन, तर 12 बजे पछाडि भने आनन्दको दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई सेवा गरेर गणेशलाई दुबो चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु त तपाईँको प्राय ग्रहहरू काटिएर जान्छन्, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 3, हरियो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी नि आज धनु राशिलाई, धनु राशिको दिन आज कस्तो जान्छ, के गर्दा राम्रो हुन्छ, तपाईँको ग्रहले आज के भनिरहेको छ भने आज तपाईँको दिन राम्रो भनेको छ।
आउने कोही बाटो आज बन्न सक्ने सम्भावना तपाईँका ग्रहले देखाएको छ। हजुर आज जागिर बदलाउने विचार हुन्छ हजुरलाई, यो गर्दिनँ कि अर्को केही गर्छु कि, त्यस्तो मनोभाव तपाईँको मनका कुनामा आउन सक्ला। जो कोही राम्रो अवसर पनि पाइन्छ नि। परिवारमा आज कोही शुभ कार्यको आयोजना हुन सक्ला। माहौल नि घरको आनन्दले पार हुन्छ। विद्यार्थी वर्गलाई भने आज केही सिक्न पाइन्छ र आज कोही नयाँ कारबार गर्दाखेरि सोच विचार गरेर गर्नुभयो भने तपाईँको पक्षमा हुनेछ। सन्तानको सफलताले लिएर तपाईँको मनमा गर्व भइरहन्छ, हजुर खुसीको अनुभव भइरहन्छ आजका दिनमा। विद्यार्थी वर्गलाई अलिकति सोच विचार गर्नुपर्छ अनि मात्रै राम्रो हुनेछ है। मनमा राम्रो केही सिक्न चाहिँ पाइन्छ, तर अलिकति केही मनमा अप्ठ्यारो पर्न सक्ला। दाम्पत्य जीवनमा ठिकठाकै दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आजको तपाईँका ग्रहले भन्दैछ कि राम्रो दिन भनेको छ। कोही घुम्न जानु पर्ला, कोही राम्रो ठाउँमा त्यस्ता खालको योग या कसैकहाँ जानु पर्ला, योग बनेको छ है हजुरले। तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर हनुमानको पूजा गरेर चाहिँ निक्लिनु त तपाईँ आज तपाईँको शुभ हुन्छ नि, राम्रो पनि बनेर रहन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा कस्तो रहन्छ, तपाईँको चन्द्रमाको आधारमा के हुन्छ भने आज हजुरले काममा पुरा ध्यान दिने आवश्यक हुन्छ। केही रोकिएको काम छ भने अगाडि बढाउनुपर्छ, तर नि तपाईँको धैर्य राख्नुपर्छ। तपाईँको धैर्य गर्ने शक्ति आज त्यति नहुन सक्ला, धैर्य राखेर चाहिँ काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। विशेष गरेर आज तपाईँको यस्तो भनेको छ, गाडी घोडा चलाउँदा अलिकति सावधान भएन भने नि तपाईँको अलिकति चोट चपेट लाग्न सक्ला, एक्सिडेन्ट हुन सक्ला, गाडी बिग्रिन सक्ला। त्यस गरेर अलिकति धैर्य राख्नुपर्छ। र आज समय कहीँ जान छ भने बरु आज नजान चाहिँ राम्रो हुन्छ र काम पुरा गर्ने प्रयास गर्नुपर्छ, नभए परिवारमा कोही सदस्य तपाईँको रिसाउन सक्ला। कर्मक्षेत्रमा आज हजुरको कुरा स्पष्ट रूपले राख्न सकिन्छ र आज मेहनत र विचारले हजुरको महत्त्व बढ्नेछ। आजका दिनमा राम्रो बन्नेछ। परिवारमा आज खुसीले दिन पार हुन्छ। दाम्पत्य जीवनमा हजुरको मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई सेवा गरेर शनिको पूजा गरेर सक्नुहुन्छ भने ओम शनिचराय नमः 108 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि आज स्वास्थ्यमा लिएर तपाईँलाई अलिकति राम्रो भएको अनुभव हुन्छ। मानसिक पनि शान्ति बनिरहन्छ। बुवाको सल्लाहले गर्दा आज लाभदायक बनिन्छ। घरमा ठुलो मान्छेको सल्लाह आज पाइन्छ। यसैले गर्दा केही कुरालाई गम्भीरले सुन्नुहोला अनि मात्रै राम्रो हुन्छ। अरू कोही समस्या लिएर मनमा परेशानी थियो भने त्यो आज समाधान गर्ने योग तपाईँलाई देखाएको छ। कर्मक्षेत्रमा नि मनपसन्दको जिम्मेदारी तपाईँलाई आज पाइन्छ। फुर्ती बढिरहन्छ। कहीँ धन लगाउनुको मामलामा सोच विचार गरेर मात्रै लगाउनु नि, नभए नि अलिकति कष्ट पर्न सक्ला, अलिकति हराउन सक्ला। ध्यान दिनु तपाईँले आजका दिनमा। आज तपाईँको पक्षमा हुनेछ। तपाईँले धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा नि ठिकठाकै दिन पार हुन्छ, तर बेलुकीको टाइममा तपाईँ केही सकको आँखाले आज देखिन्छ है। त्यो तपाईँका ग्रहले त्यस्तो बनाएको छ, धैर्य राख्नुपर्छ तपाईँले भने राम्रो हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा, तपाईँको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईँको दिन कस्तो रहन्छ त भन्दा आज सानोतिनो केही राम्रो अवसर आज पाइन सकिन्छ। अरू दिनभन्दा आज राम्रो बनेको छ। लाभ बदलाउने आज दिन बनेको छ। कर्म क्षेत्रमा आज काम बढ्नेछ। हजुरको नि आज काम समयमै पुरा हुँदा नि सफल रहन्छ। व्यस्ततामा आज दिन पार हुन्छ। परिवारमा समय निकालेर तपाईँले बस्नुभयो भने आज परिवारमा नि तपाईँको सम्बन्धमा नि प्यार मधुरता बनिरहन्छ। पुरानो कोही साथीसित आज भेट हुन्छ, त्यसले गर्दा नि मन तपाईँको प्रसन्न भइरहन्छ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा आज मजबुत भएको दिन हजुरलाई देखाइरहेको छ। कोही नयाँ विरोधी आज आउन सक्ला नि, तपाईँको पछाडिबाट तपाईँलाई तिर मार्न सक्ला। त्यो मेरो विरोधी भनेर जानेपछि अलिकति सतर्क हुन चाहिँ आज तपाईँका ग्रहले देखाइरहेको छ। सरकारी काममा सकारात्मक प्रगति हुने सम्भावना पनि तपाईलाई देखाइरहेको छ आजका दिनमा। विद्यार्थी वर्गलाई अलिकति प्रयास गर्नुभयो भने नि तपाईको शुभ बन्नेछ नि, लाभ बन्नेछ हजुरको आजका दिनमा। र आज तपाईले के उपाय गर्नु, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा आज गणेश भगवानको सेवा गरेर, गणेशको पूजा गरेर तपाई घरबाट निस्किनु, किनभने गणेशको कृपा हजुरलाई आज चलेको छ र अगाडिको दिनभन्दा आज राम्रो दिन बनेको छ। केही नयाँ काम गर्न होस् या केही गर्न पनि होस्, आज राम्रो बनेको छ र हजुरले आज प्रयास गर्नुभयो भने नि शुभ पनि बन्नेछ, राम्रो पनि बन्नेछ। हजुरको लाकी नम्बर आज 3, पहेँलो रङ लिनुपर्छ हजुर आजका दिनमा, राम्रो हुन्छ।